परम्परा अनुसार छुनु हुँदैन, टाढा यसरी बस्नुपर्छ।
गजाननं भूतगणाभिसेवितं कपितजम्बो।
पापा खान पैसा माग्दैछ। के खाने दोकान गएर? कतिवटा पैसा दिनु? कतिवटा? दुईटा। हेलो गाइज, गुड मर्निङ। कस्तो मजाले यहाँले चाहिँ टल्किँदो रहेछ मेरो कपाल। गुड मर्निङ। हामी चाहिँ जानु आँटेको मामला। मम्मीले चाहिँ मलाई बिहान बिहानै उठाएर यस्तो हालतमा लाँदै हुन्छ। मामला यहीँ हो कि, सो त्यही भएर मेरो कटिङवाला कपाल हो, म यसरी छोडेर जाँदैछु नक्कल पारेर। अनि उहाँ गएर चाहिँ सपक्क बाँध्छु, केही गर्छु। हाम्रो मामलामा चाहिँ सराद छ अनि हामी चाहिँ जाँदैछौँ। अनि मामलामा चाहिँ आमा बुवा मात्र हुनुहुन्छ। अनि मम्मी चाहिँ अब काम सघाउन जानुभएको। अब मलाई त पिरियड आएको छ, सो मैले त केही पनि काम चलाउनु मतलब सघाउनु हुँदैन। अब हाम्रो परम्परा अनुसार छुनु हुँदैन, टाढा यसरी बस्नुपर्छ। सो उहाँ गएर पनि म आराम गर्ने हो, आराम। सो अब हामी जाँदैछौँ मामला। हो मेरो मम्मी ढिलो भइसक्यो ढिलो भइसक्यो भनेर हतारिएर। आमामा अनुहार हेर्नु न, अनुहार यति राम्रो लुगा लगाएर मेकअप गरेर नि अनुहार फुलाएपछि कहाँबाट राम्री देखिनु। ल ल देख्नु गाली खाँदैछु। गयौँ ल, गयौँ ल। म चाहिँ मामला आइसकेँ। मेरो मामलाको बहिनी, मेरो भाइको नाम के हो भन त? सारङ हो। मेरो भाइको नाम सारङ हो है, उसलाई थाहा रहेछ।
गजाननं भूतगणाभिसेवितं कपितजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्।
भोक लाग्यो गाइज, पण्डित बाले पढेर सिद्धाउनै आँट्नु भएन, 11 बजिसक्यो, भोक लाग्यो। फाइनली खाना पाएँ, भोकले मर्नु आँटेको थिएँ। यता सब्जी छ, यहाँ अचार, यहाँ माम, यहाँ दाल अनि यहाँ दही छ। अब चाहिँ म खान्छु ल। गाइज सराद सिद्धियो, अब चाहिँ हामी जाँदैछौँ। ट्र्याक्टरले डिस्टर्ब हान्यो। अब चाहिँ हामी बजार जाँदैछौँ। सरादमा टिकी ट्यास ट्यास गरेर पैसो पाएको छौँ, पैसो अब खर्च गर्न बजार जाँदैछौँ। मम्मी चाहिँ मार्केटमा केही सपिङ गर्न जानुभएको छ। फाइनली अब चाहिँ हामी घर जाँदैछौँ फ्रुटी खाँदै। यस्तो घाम छ, यस्तो आनन्द आयो, मजा आयो। अदुवा पुल, हामी चाहिँ अदुवा पुल आइसकेको छौँ। मेरो मम्मी ऊ पर पुगिसक्नुभयो, हामी घर जाँदैछौँ। म घर आइपुगेँ अनि यो आइपुग्यो म आउने बित्तिकै। अनि यहाँ मलाई पापा खान पैसा माग्दैछ। के खाने दोकान गएर? कतिवटा पैसा दिनु? कतिवटा? दुईटा। पैसा त छैन जस्तो छ र छ। आमामामा कुन लान्छौ? यो लान्छौ कि यो अर्को लान्छौ? दुईटा होइन, एउटा मात्रै लग, राख अरू। हो त्यो चाहिँ राख्नुपर्छ। कुन लान्छौ अब? त्यो पनि अरू राख, एउटा मात्रै लग। के खान्छौ त्यो पैसाले? अझै राख, त्यहाँ अझै छ, एउटा मात्रै लग न, अरू राख। लु हेर पर्स सर्छ फेरि, खुजुरा छैन। यो सुन, यो लग, अर्को दिन्छु, अर्को पैसा दिन्छु। लाउ यो लाउ, यो खानु ल, यो सबै राख्नुपर्छ ल। अँ यिनीहरूले त पापै आउँदैन, यसले मात्रै आउँछ पापा। अँ यो लग्यो भने चाहिँ पापा दिनुहुन्छ ल। जो पापा खाएर आऊ ल। अब माइजूसँग जाने।
हजुर आफूले खान्छ एक्लै जाँदा। अनि देवी माइजूलाई पैसा छैन, के लिएर जानु? खै त देवी माइजूलाई पैसा दिनुभएको? अनि भाइलाई चाहिँ केले किनिदिनु?
ओइ होइन, यसले त पापै दिँदैनन्। यो त पैसै पो होइन त, यो मात्र हो पैसै। यसैले पापा खानु ल।
एक्लै गएर आउनु ल दोकान।
लानु मलाई लानु भनेर माया गर्देऊ न, लानुहुन्छ। यहाँ माया गर्देऊ न, लानुहुन्छ।
एक्लै जानु न।
छिटो यहाँ माया गरिदिइहाल न।
एक्लै जाऊ।
अहिले चाहिँ रात पऱ्यो, खाना खानु आँटेको। खाना छ यहाँ, यहाँ छ काँक्रा, यहाँ छ अचार, मामुलादेखि लिएको अचार, अनि यहाँ दाल छ। अब चाहिँ हामी खाना खाने ल। यति जेलसम्म वाच गरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। सधैँ यसरी नै साथ सपोर्ट दिँदै जानुहोला भन्दै आजको भ्लगदेखि म बिदा हुन चाहेँ। Bye bye.